भारी बिसाउँदै झन् चिन्डोको गिर्को खोलन, नचिने के छो माया, मुसुक हाँसी बोलन, नचिने माया के बोल, मुसुक हाँसी बोलन। यो अब यस्तै त हो नि होइन, यस्तै त हो नि यो बुढेसकालमा होइन। यहाँ दुईजना अड्डा प्रमुखहरू हुनुहुन्छ, उहाँहरूको पनि हामी कविता के केहरू गीतहरू सुन्ने आशा चाहिँ लाग्छ। सम्पूर्णमा यहाँहरू सम्पूर्णमा मेरो एकमुष्ट जदौ जदौ। यो हाम्रो राधा बहिनीले जस्तै मैले भानु जयन्तीको दिन वाचन गरेको, अरू गरेको अलिक अनौठो खालको, तर अलिक बुझि चाहिँ दिन हुन म अनुरोध गर्छु। आदिम युगको कथा सुन्दा पनि, अलि अघि स्वयंले देखे भोगेको सम्झँदा पनि, युगले कति फड्को मारेको भन्नुमा मात्र युग मान्छेहरूको मस्तिष्कको उपज, आजको अवस्था भौतिक विकास। अस्तिको र अहिलेको युग अवस्था सबै बखान नगरी एउटै बखान गरौँ। यी मान्छेहरू धरती छाडी पुगे आकाश। युग समय त यथावत हो, दिन उस्तै रात उस्तै, दिन उस्तै रात उस्तै, घाम जुन ताराहरू उस्तै, घाम जुन ताराहरू उस्तै, झरी बादल हावा उस्तै, सबै थोकहरू उस्तै उस्तै। आफ्नो कर्तव्य निभाइरहेछ, आफ्नो कर्तव्य निभाइरहेछ। पहाडको टाकुरो चुचुरोको सेताम्मे हिउँहरू भने कसो कसो निराशिएर बग्दै बग्दै हराउँदै भाग्दै रहेछ। तर यहाँको अवस्था मान्छेहरूको दौडधुप छ, तर यहाँको अवस्था मान्छेहरूको दौडधुप छ, मान्छेहरूको होडबाजी छ। अझ किन बुझ्दैनन् मान्छेहरू भौतिक विकासको चरम सीमा, अझ किन बुझ्दैनन् मान्छेहरू भौतिक विकासको चरम सीमा, यसको खराब प्रभाव। एकातिर मान्छेहरूको घना जङ्गलभित्र मानवता हराएको छ, एकातिर मान्छेहरूको घना जङ्गलभित्र मानवता हराएको छ, मानवको खोलभित्र दानवीय व्यवहार मौलाएको छ, मानवको खोलभित्र दानवीय व्यवहार मौलाएको छ, मौलिकता हराएको छ, इमान्दारिता निस्सासिएको छ, प्रेम सेलाएको छ, शान्ति हराएको छ। समग्रमा मान्छेहरूले कर्तव्य भुलेको छ। तब त यो सुन्दर जगत छेदविच्छेद भएको छ, तब त यो सुन्दर जगत छेदविच्छेद भएको छ।